अलिकति ब्याङ बुङ प्याच पुच भनिदिन्छ रिसाएको बेलामा। एकछिन गरिमासँग हग गरेर एकछिन इमोसनल पनि भइयो। रियल लाइफ पनि मितिनी हो।
गरिमाजीको केही अब गोप्य कुरा पनि खोलौँ न।
बेला बेला ठ्याक्क ठुक्क पर्छ। मेरो सोलमेट गरिमा।
फिल्म यो इन्डस्ट्री तपाईँ पनि अब नयाँ हुनुहुन्छ, नयाँ फेस, यो कस्तो लागिरहेछ यो माहौलहरू, यो क्रेजहरू भनौँ न?
मेरो त सपना हो यो क्षेत्र, सपनाको क्षेत्र। एकदमै रमाइलो लागिरहेछ। एभ्री डे ग्रेटफुल हुन्छु, एभ्री डे ओभरवेल्म फिल हुन्छ। आज झनै अर्को पाइला हुन्छ नि, सिँढी चढिरहेको थिएँ, अर्को पनि खुर्किला पार गरियो कि जस्तो लाग्यो। र अघि एकछिन गरिमासँग हग गरेर एकछिन इमोसनल पनि भइयो। मलाई त रमाइलो लाग्छ नि, मलाई यहीँ नै आउनु थियो, मलाई यहीँ नै गर्नु छ, मलाई बुढी हुँदासम्म कलाकारितामै आफ्नो भविष्य देखियोस् भन्न चाहने मान्छे हो। सो डेफिनेटली पनि खुसी लाग्छ नि।
जस्तो कि अब फिल्ममा हामीले तपाईँलाई देखिसकेका छौँ होइन, सो गरिमाजीको मितिनी हुनुहुन्छ फिल्ममा होइन, सो इन रियल चाहिँ तपाईँहरू बेस्ट फ्रेन्ड पनि हो रे नि हो?
रियल लाइफ पनि मितिनी हो, त्यो रीतिरिवाजसँग मित नलगाएको मात्रै हो। तर हामी रियल लाइफ मितिनी नै भन्दा पनि फरक पर्दैन। मेरो सोलमेट गरिमा।
सोलमेट गरिमाजी।
Evil eyes off, evil eyes off.
Okay, so गरिमाजीको केही अब गोप्य कुरा पनि खोलौँ न, केही होला नि अब होइन, उहाँका रिस के कुराले उहाँलाई रिस उठाउँछ, के कुराले चित्त दुखाउँछ, त्यो हामीलाई त मजाले थाहा छैन, हामीलाई त राम्रोसँग थाहा छैन।
सन्तोष सर हुनुहुन्छ प्रत्यक्षदर्शी।
रियलमा चाहिँ उहाँ चाहिँ जब घरमा हुनुहुन्छ नि, जब यो एउटा मुखौटाभन्दा बाहिरको गरिमा चाहिँ कस्तो हुनुहुन्छ त्यो मितिनीलाई थाहा छ नि त।
राम्री मनकारी छ, त्यही भएर त मेरो यति मिल्ने साथी हो। म त उसलाई साथी भन्दा पनि परिवार भन्छु। बेला बेला ठ्याक्क ठुक्क पर्छ होइन सन्तोष सर? सन्तोष सरले देख्नु भएको छ हाम्रो अलिअलि ठ्याक्क ठुक्क। यस्तो हो, यदि कुनै सम्बन्धमा अलिकति रिस राग हुँदैन, चित्त दुखाइ हुँदैन भने त त्यो के सम्बन्ध भयो त नि? बाटोमा हिँडिरहेको मान्छेसँग कहाँ चित्त दुख्छ त? दुख्दैन नि त। एक घन्टा भेट्नु त तपाईँले उहाँलाई राम्रो इमेज मात्रै देखाउनुहुन्छ, सङ्गत गर्दै जानु, तपाईँको फ्लजहरू देखिँदै जान्छ। सो गरिमा र म यो फेजमा पुगिसक्यौँ फ्रेन्डसिपको कि हामीले एकअर्काको सबै फ्लज देखिसक्यौँ र त्यसलाई एक्सेप्ट पनि गरिसक्यौँ। बेला बेला झगडा पर्छ, चित्त अलिकति बेसी इमोसनल छ ऊ, अनि अलिकति ब्याङ बुङ प्याच पुच भनिदिन्छ रिसाएको बेलामा। थाहा छ, मनको सफा
मनको सफा छ भन्नु। 1% झगडा हुन्छ भने 99% चाहिँ माया छ।
माया हुन्छ, तर हामी मिलिहाल्छौँ।